Sir.
Good morning, kindly sit down.
Thank you.
विद्यार्थी भाइ बहिनीहरू, हामीले योभन्दा अगाडि नागरिक ज्ञानको विकास, नागरिक सिपको विकास, सामाजिक मूल्य र मान्यता लगायतका विभिन्न विषयवस्तुहरू हामीले छलफल गरेका छौँ। राज्यका अङ्गहरू, नागरिक शिक्षा, नागरिकको परिचय लगायतका विभिन्न विषयवस्तुमा छलफल गरेका छौँ।
हजुर।
र आजको विषयवस्तुको भित्र सुरुवात गर्नुभन्दा पहिले मैले एक दुईजनालाई छोटो छोटो क्वेसनहरू सोध्छु। ल अस्मिता, नागरिक भने चाहिँ के हो? नागरिक भनेको के होला?
नागरिक भनेको कुनै देशको व्यक्ति आफ्नो
कुनै पनि देशमा बसोबास गर्ने नागरिक।
को आफ्नो नागरिकता भएको व्यक्तिलाई नागरिक भनिन्छ।
गुड, ल ठिक छ, राइट एन्सर। ल दिपक, तिमी उठ त। नागरिक शिक्षा भनेको के होला? नागरिक शिक्षा हामीले योभन्दा अगाडि छलफल गरेका छौँ। के हो नागरिक शिक्षा भने?
नागरिक शिक्षा भने नागरिकले आफ्नै देशको मूल्य मान्यताहरू प्रयोग गर्नु।
नागरिकले आफ्नो अधिकारको कुराहरू, कर्तव्यको बारेमा प्राप्त गर्ने ज्ञान, सिप, क्षमतालाई हामी के भन्छौँ? नागरिक शिक्षा भन्छौँ। ल बसौँ। ल बालबालिका तिमी उठ त। अब नागरिक ज्ञान भने के होला? नागरिक ज्ञान
नागरिक ज्ञान भनेको नागरिकले कुनै पनि कार्यमा जानकारी पाउनु जिम्मा, त्यस कुराको
ए।
केही गर्नुपर्छ भन्नको लागि पहिले नै जानकारी भएको।
यसमा अलिकति जोड्नुपर्ने कुरा, नागरिकले राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डताप्रति वफादार भएर आफ्नो राष्ट्रप्रति उसले देखाउनु पर्ने जुन एउटा खालको उसको राष्ट्रिय भावना, राष्ट्रिय विचार, राष्ट्रप्रतिको माया, राष्ट्रलाई गर्नुपर्ने आफ्नो दायित्वको बारेमा उसले जानकारी लिने कुराहरू के हो? हामी त्यसलाई नागरिक ज्ञानको कुरा भन्छौँ। ल बसौँ, अलि ध्यान दिएर हेर्ने। हामीले योभन्दा अगाडि छलफल गरेका विषयवस्तुहरू, त्यस्तै हामीले नागरिक सिपको कुरा, नागरिक ज्ञानको कुरा, सामाजिक मूल्य र मान्यताको कुराहरू, डाइभर्सिटीको सम्मान गर्ने कुरा हामीले पढेका छौँ। र आजको विषयवस्तुहरू खास गरी नागरिक र पेसागत जीवनका अधिकार, कर्तव्य र दायित्वको कुराहरू छ। यसको लागि अब सबभन्दा पहिले हामीले नागरिकको परिचय जानिसकेका छौँ। कुनै पनि देशमा स्थायी रूपले बसोबास गरेर सो देशको नागरिकताको परिचय पत्र प्राप्त गरेको व्यक्तिलाई हामी नागरिक भन्छौँ।
नागरिकता प्राप्त।
र अब पेसागत जीवनका अधिकारहरू, खास गरी अब हामीले यो पेसागत जीवनका अधिकारहरूको कुराहरूको सवालमा हामीले ध्यान दिनुपर्ने कुराहरू, जस्तो अब यो सबभन्दा पहिले यहाँ दायित्वको कुराहरू आइरहेका छन्। खास गरी दायित्व भनेको राज्यको नागरिकप्रति दायित्व हुन्छ, नागरिकको राज्यप्रति दायित्व हुन्छ। अब राज्यका अङ्गहरूको विभिन्न दायित्वहरू हुन्छ। व्यवस्थापिकाले नीति निर्माण गर्ने दायित्व हुन्छ, हामी प्रतिनिधि सभा भन्छौँ, काठमाडौँ भएको व्यवस्थापिकाले नीति निर्माण बनाउँछ। कार्यपालिका भनेको नेपाल सरकार, सङ्घीय सरकारको मन्त्री परिषदले विभिन्न निर्णयहरू गर्छ। न्यायपालिकाले न्याय सम्पादन गर्छ, विशेष गरी सर्वोच्च अदालतले न्याय दिने कानुनको अन्तिम व्याख्याता भनेर सर्वोच्च अदालतलाई दिएको छ।
सर्वोच्च अदालतको न्याय दिने दायित्व भयो। त्यसै गरी नागरिकले कर तिर्ने दायित्व होला, नेपालको संविधान पालना गर्ने कुरा, संविधानलाई आवश्यक, देशलाई आवश्यक परेको बेला सहयोग गर्ने कुरा लगायत विभिन्न दायित्वहरू हुन्छ। र ती दायित्व पुरा गरिसकेपछि नागरिकले पाउनुपर्ने अधिकारको कुराहरू, खास गरी मौलिक अधिकारको कुराहरू जोडिन्छ। जस्तो अब नागरिकहरूलाई स्वतन्त्रताको हक, मौलिक हक अन्तर्गत स्वतन्त्रताको हकको व्यवस्था गरिएको छ। स्वतन्त्रताको हकमा खास गरी अभिव्यक्ति स्वतन्त्रताको हकको कुरा, नागरिकले स्वतन्त्रपूर्वक आफ्नो विचार राख्न पाउने व्यवस्था गरिएको छ। बिना हात हतियार शान्तिपूर्ण तरिकाले विभिन्न भेला कार्यक्रमहरू गर्ने व्यवस्था गरिएको छ स्वतन्त्रताको हक अन्तर्गत। राजनीतिक दल खोल्ने अधिकार छ नागरिकलाई, सङ्घ संस्था खोल्ने स्वतन्त्रता छ। नेपालको कुनै पनि भागमा बसोबास गर्ने, आवतजात गर्ने स्वतन्त्रता रहेको छ। नेपालको कुनै पनि भागमा रोजगारी सिर्जना गर्ने, उद्योग व्यापार व्यवसाय खोल्ने कुराहरू नागरिकको स्वतन्त्रताको हकमा उल्लेख गरिएको छ। र त्यसै गरी नागरिकहरूलाई सम्मानपूर्वक बाँच्न पाउने हक, उनीहरूलाई शिक्षाको हक, स्वास्थ्यको हक, सञ्चारको हक, बालबालिकाको हक, महिलाको हक, दलितको हक, त्यसै गरी ज्येष्ठ नागरिकको हक, आवास, खाद्य, स्वच्छ वातावरणको हक लगायत नेपालको संविधानको भाग 3 मा हामी मौलिक हक र कर्तव्यको कुराहरू अन्तर्गत धारा 16 देखि 46 सम्म यो मौलिक हकको व्यवस्था गरिएको छ। यो विषय खास गरी अधिकार अन्तर्गतको कुरा हो। हामीले यो नागरिकको अधिकार अन्तर्गत खास गरी मौलिक अधिकारमा हामीले ध्यान दिन पर्छ। त्यसै गरी अब नागरिकको कर्तव्यहरूको सवालमा नागरिकहरूले गर्ने कर्तव्यको कुराहरू सबभन्दा पहिले हामीले ध्यान दिने कुरा, यदि राष्ट्र भयो भने हामी नागरिकको परिकल्पना गर्न सक्छौँ। त्यसै गरी नागरिक भयो भने राज्यको परिकल्पना गर्न सकिन्छ। एक अर्का बिना हामीले यो कुनै यो राज्यको पनि अस्तित्व हुँदैन, नागरिकको पनि अस्तित्व हुँदैन भन्ने कुरा गरेका थियौँ, होइन? त्यो सम्भावना हुन्छ त। त्यसैले नागरिकले राष्ट्र राष्ट्रियताप्रति नेपालको सार्वभौम सत्ता अखण्डतालाई हामीले रक्षा गर्नु हाम्रो दायित्व हुन्छ। यदि कसैले नेपालको भूमि बेच्न थाल्यो भने हामीलाई दुखिरहेको हुन्छ नि, हाम्रो देशप्रति वैदेशिक हस्तक्षेप भयो, यो हुन हुँदैन, हामी स्वतन्त्र हौँ भन्ने कुराहरू हाम्रो प्रत्येक नागरिकहरूमा जागिरहेको हुन्छ नि। जाग्छ कि जाग्दैन? आज नेपालको माटोमा भारतले पिल्लर सार्यो भन्ने समाचार आउँदै गर्दा सिमानामा बसिराखेका मानिसहरूलाई भारतीय फौजले आएर त्यहाँ अलिकति दुर्व्यवहार गरेको सुन्दा हामीलाई पनि झसक्क दुखिराखेका हुन्छ नि।
जाग्छ। घुमाएर घुमाइरहेको पछाडि। 2 दिनको लागे मजाले
त्यो नेपालको राष्ट्रियताप्रति माया भएर हो, त्यो भातृत्वको हाम्रो भावना भएर हो।
पछाडि सरिता आउँछ भनेर घुमाइरहेको छु अहिले 2 दिनको त।
Please Shankar, attention to me, don't talk is there. त्यसै गरी संविधान र कानुनको पालना गर्ने कुराहरू, हामीले संविधानको पालना गर्नुपर्छ। सबै नागरिकको कर्तव्य हो कि होइन संविधानको पालना गर्ने कुरा?
हौ।
कुनै पनि देशको मूल कानुन भनेको संविधान हो। त्यसैले हामी सबैले कानुनको पालना गर्नुपर्छ। राज्यले चाहेको बखत अनिवार्य हामीले राज्यलाई सहयोग गर्नुपर्छ। त्यसै गरी सार्वजनिक सम्पत्तिको सुरक्षा संरक्षण गर्ने कुरा, जस्तो विद्यालयको यो सम्पत्तिको कुरा, भवनको कुराहरू, विभिन्न सामग्रीको हामीले रक्षा गर्नुपर्छ कि पर्दैन? सार्वजनिक कार्यालयहरू हामीले त्यसको संरक्षण गर्नुपर्छ। राज्यको सम्पत्तिहरू, विभिन्न विकासका पूर्वाधारहरू भएको ती विषयवस्तुहरूलाई हामीले ध्यान दिनुपर्छ भन्ने कुरा रहेको छ। त्यसै गरी हाम्रो यो नागरिक र पेशागत जीवनका अधिकारहरू, कर्तव्य र दायित्व अन्तर्गत अब हाम्रो नैतिक कर्तव्यको विषय छ। नम्बर 1 मा नैतिक कर्तव्य, मोरल ड्युटी। अब खास गरी अब मोरल ड्युटी भने के हुन सक्छ?
नैतिक कर्तव्य भने के होला ल तिमीहरूको बुझाइ भन त, के लाग्छ नैतिक शिक्षा अन्तर्गत? जस्तो नैतिक कर्तव्य के होला?
नैतिक कर्तव्य।
नैतिक भने जस्तो नैतिक शिक्षाको कुरा अन्तर्गत के के पर्न सक्छ? ल सबैले भन त तिमीहरूको विचार के होला नैतिक भनेको? नैतिक शिक्षा अन्तर्गत के के पर्छ होला?
नीति नियम।
सामान्यतया नैतिक कर्तव्य अन्तर्गत समाजमा रहेका सम्पूर्ण मूल्य मान्यताको त्यहाँ चाहिँ सहभागी हुने, सहयोग लगायत त्यस्तै त्यस्तै होला, सहयोग गर्ने एक आपसमा।
यो नैतिक अन्तर्गत समाजमा रहेका विभिन्न सामाजिक मूल्य मान्यताहरूलाई आत्मसात गर्ने, जस्तो हामीले ठुलालाई आदर गर्ने, सानालाई माया गर्ने भन्ने होइन नैतिक भनेको।
हो।
चोरी डकैती नगर्नु भन्ने कुरा होइन, मैले अस्ति नै भनेको थिएँ नि। खास गरी अरूलाई हामीले वचनले पिर नपार्ने, ठुलालाई हामीले सम्मान गर्ने, सानालाई माया गर्ने, विभिन्न क्षमता भएका मानिसहरू, कोही अपाङ्गहरू हुन्छन् होइन, कोही दृष्टिविहीन होला, त्यस्तोहरूलाई माया गर्ने, ज्येष्ठ नागरिकहरूलाई सहयोग गर्ने र हाम्रो सामाजिक मूल्य मान्यताहरू, विभिन्न रीतिरिवाजहरू हुन्छन्, जस्तो विद्यालयमा सरहरूलाई सम्मान गर्ने, साना बालबालिकाहरूलाई माया गर्ने, आफ्ना साथीहरूसँग मिलेर बस्ने, यो विषयवस्तु नैतिक ड्युटी होइन र?
हो।
यो विषयवस्तु तिमीहरूले चाहिँ के अरे बुझ्ने मोरल ड्युटी भनेको कुराहरू, खास गरी नैतिकता, नैतिक शिक्षा भनेको खासमा हामी सकेसम्म असल नागरिकको व्यवहार प्रस्तुत गर्ने।
मोरल ड्युटी।
हाम्रो सामाजिक मूल्य र मान्यताहरूले पनि प्रायः जसो ठाउँमा अनुशासनको कुरा त जहाँ पनि पालना गर्छौँ नि, चाहे मन्दिरतिर जाउँ, चाहे चर्चतिर जाउँ, गाउँ समाजतिर हामी जुनसुकै कार्यक्रमतिर जाँदा पनि त्यहाँ अनुशासनको कुराहरू, नैतिक शिक्षाको कुराहरू त त्यहाँ आवश्यक पर्छ कि पर्दैन?
पर्छ।
कुनै ठाउँमा हामी सहभागिता भयो भने हो हल्ला नगर्ने, अनुशासनपूर्वक बस्ने, अरूको कुरा सुन्ने, अरूको विचार पनि सम्मान गर्ने, आफ्नो कुरा पनि राख्ने, त्यो विषयहरू हामी के भन्छ नैतिक कर्तव्य, मोरल ड्युटी हो त्यो भनेको। त्यसै गरी अर्को विषय रहेको छ आफूप्रतिको कर्तव्य। नम्बर 2 मा आफूप्रतिको कर्तव्य,
आफूप्रति। परिवारप्रतिको कर्तव्य।
परिवारप्रतिको कर्तव्य, समाजप्रतिको कर्तव्य। त्यो क ख ग लेखेको छ, मैले 1 2 3 गरेको छु। ल अब आफूप्रतिको कर्तव्य के हुन सक्छ नागरिकको? आफूप्रतिको कर्तव्यको कुराहरू
आफूलाई स्वयं चिन्नु अनि आफूलाई गौरव गर्नु।
पहिलो कुरा नागरिकले म को हुँ भन्ने कुरा चिन्न पर्यो नि।
आफूलाई स्वयं
पर्यो पर्यो।
हामीले राज्यलाई के योगदान गर्न सक्छौँ होइन, राज्यमा हाम्रो
म को हुँ भन्ने
हो।
योगदान के हुन सक्छ? उसले आफ्नो के भन्छ आफूलाई चिन्नु, सरल जीवनयापन गर्नु, आफूले आफूलाई विश्वास गर्नु, आफूले आफूलाई गौरव गर्ने कुराहरू, अपेक्षित गतिविधिमा संलग्न हुने कुराहरू, यो के हो? आफूप्रतिको कर्तव्य। पहिलो कुरा आफूलाई चिन्न सकेन भने, आफ्नो महत्त्व बोध गर्न सकेन भने के हुन्छ? उसले अरू कुनै अर्थ रहँदैन र नागरिकले जो निभाउनु पर्ने कुराहरू हामीले अपेक्षा गर्न सक्दैनौँ। त्यसै गरी परिवारप्रतिको कर्तव्य के हुन सक्छ? परिवारप्रतिको कर्तव्य के लाग्छ होला? यसो तिमीहरूको विचारहरू सुनौँ त, के हुन सक्छ?
परिवारले स्वयं आफै,
परिवारप्रतिको परिवारले भनेको कुरा त्यस्तै मान्ने।
परिवारले स्वयं आफै उ गर्ने आफ्नो मूल्य मान्यता।
खास गरी परिवारप्रतिको कर्तव्यको कुराहरू, परिवार भनेको खास गरी बालबालिकाहरूको जन्म दिने कुरा हुन्छ कि हुँदैन?
हो।
परिवारमा को को हुन्छ? श्रीमान, श्रीमती, आमा, बुवा, छोरा छोरी लगायत त्यहाँ विभिन्न परिवारका सदस्यहरू हुन्छ कि हुँदैन?
हुन्छ।
हो, त्यहाँ खास गरी बालबालिकाहरूलाई जन्मदर्ता प्रदान गर्ने कुराहरू, त्यसै गरी उनीहरूलाई शिक्षा दीक्षाको कुराहरू, अनि परिवारमा आर्थिक जीविकोपार्जनको लागि रोजगारीको कुराहरू लगायत यी विषयवस्तुहरूलाई हामीले ध्यान दिनुपर्छ कि पर्दैन?
समाजको हामीलाई कसरी सुधार्ने भनेर आफूप्रति कर्तव्य हामी
परिवारप्रतिको कर्तव्य।
पर्छ।
पर्छ।
हो, यो कुरा बुझ्ने। परिवारप्रतिको कर्तव्य कुराहरू, परिवारका सदस्यहरूलाई हामीले शिक्षा दीक्षा दिने कुराहरू, उनीहरूलाई खाना बस्नको व्यवस्था गर्ने कुराहरू, यो विषयवस्तुलाई हामीले फोकस गर्नुपर्छ परिवारप्रतिको कर्तव्य भनेको खासमा। त्यसै गरी समाजप्रतिको कर्तव्य, अब समाजप्रतिको कर्तव्य के हुन सक्छ नागरिकको? नागरिकले समाजमा के के गर्न सक्छ?
समाजमा भएको बसोबास गर्ने मानिसलाई
जस्तो मानिस सामाजिक प्राणी हो कि होइन?
निर्माण गर्ने।
हो।
समाज बिना हाम्रो अस्तित्व हुन्छ कि हुँदैन? समाज बिना हाम्रो अस्तित्व हुन्छ र?
हुँदैन।
अनि जस्तो नेपाली एउटा भनाइ छ नि, खास समाजमा मानिस रहेको जिउँदाको जन्ती मर्दाको मलामी कुरा छ कि छैन?
छ।
छ।
हामीले समाजमा पर्दा समस्या परेको बेला आपद विपद सहयोग गर्ने कुराहरू, सामाजिक कार्यमा संलग्न हुने कुराहरू, ती विषयवस्तुहरू सामाजिक कार्य अन्तर्गत पर्दछ, सामाजिक कर्तव्य अन्तर्गत पर्दछ। हामीले निभाउनु पर्ने भूमिकाहरूको कुराहरू हामीले ध्यान दिनुपर्छ। र अब कानुनी कर्तव्यको कुराहरू छ। कानुनी कर्तव्यको कुरा, लिगल ड्युटी, कानुनी कर्तव्य, लिगल ड्युटी कुराहरू। खास गरी कानुनी भनेको कुरा योभन्दा अगाडि पनि मैले भनेको छु, हामीले संविधानको पालना गर्नुपर्छ भन्ने कुरा छ नि, यो कानुनी कर्तव्य हो कि होइन?
हो।
हो।
असल नागरिकले देशप्रति वफादार हुने, देशप्रति इमान्दार हुने यो नागरिकको ड्युटी हो। त्यसै गरी कानुनको पालना, राज्यलाई सुव्यवस्थित बनाउनको लागि सबै नागरिकले कानुनको पालना गर्नुपर्छ। अनि कर तिर्ने कुरा, यदि हामीले राज्यलाई कर तिरेनौँ भने राज्य चल्छ त? राज्य सञ्चालनको लागि राज्यलाई आर्थिकता चाहियो।
चल्दैन।
त्यसैले राज्यले कर छलिन, राज्यलाई कर छलिन गरेर नागरिकले कर तिर्ने कुरा। त्यसै गरी मताधिकारको प्रयोगको कुरा, हामीले निर्वाचनमा आफूलाई मन परेको उम्मेदवार छान्न पाउने अधिकार हो नि।
हो।
त्यसकारण मतदानको यो निर्वाचनमा हामीले मतदान गर्नको लागि भाग लिने, सहभागी हुने पनि के हो? नागरिकको कानुनी कर्तव्य हो। के रहेछ कानुनी कर्तव्यहरूको कुराहरू? राज्यप्रति वफादारी हुने, त्यसै गरी कानुनको पालना गर्ने, कर तिर्ने, मताधिकारको प्रयोग गर्ने कुराहरू, यी विषयवस्तु रहेछ।
त्यो गरी गर्न सकेन।
र पेसागत जीवनका अधिकार, कर्तव्य र दायित्वको कुरा छ। अब हामी यो विषयवस्तुप्रति अगाडि बढ्छौँ। खास गरी अब पेसागत जीवनको अधिकार भनेको खासमा मानिसले विभिन्न पेसाहरू अँगाल राखेको हुन्छ र पेसा अँगाल्नु भनेको खासमा उसले पाउनुपर्ने पारिश्रमिकको कुरा हो कि होइन? उसले सही पारिश्रमिक पाउनुपर्छ कि पर्दैन?
सर, सर,
श्रमको उचित मूल्य पाउनुपर्छ भन्ने कुरा के हो?
यो राज्यप्रतिको वफादारी भन्ने हामीले बुझिएन कि।
राज्यप्रतिको वफादारी भनेको राज्यलाई जस्तो नेपालको राष्ट्र, राष्ट्रियता, अखण्डता, सार्वभौम सत्ता हाम्रो देश हो कि होइन?
हजुर।
यो देशलाई असर हुने खालको, देशलाई समस्या पर्ने खालको व्यवहार नगर्नु, राज्यलाई आत्मसात गर्नु, राज्यलाई माया गर्नु, राष्ट्रियताको भावनाप्रति क्लियर हुनु, जस्तो राज्यलाई असर पर्ने अभिव्यक्तिहरू नदिनु र कानुनको सही पालना गर्ने कुरा के हो? वफादार हो, इमान्दार हुने कुरा हो। वफादार भनेको इमान्दार भनेको हो। राज्यप्रति हामी इमान्दार हुनुपर्छ, राज्यलाई हामी छलकपट गर्न हुँदैन भन्ने कुरा वफादारतिर रहेको छ। हामीलाई देश प्रेम हुनुपर्छ, राज्यलाई हामीले सर्वोच्च स्वीकार गर्नुपर्छ, देशलाई आवश्यक परेको बेला मन, वचन, कर्मले सहयोग गर्नुपर्छ भन्ने कुरा वफादारिता अन्तर्गत पर्दछ। र अब हामी यो विषय यति गर्छौँ र त्यसपछि अब हाम्रो के अरे पेसागत जीवनका कर्तव्य र अधिकारको कुरा सुरु गर्छौँ।